So all right, hello and नमस्ते। हेलो गाइस, तपाईहरु सन्चै हुनुहुन्छ होला हैन? अनि म विवेक भ्लग पनि सन्चै छु है। अब आज चाहिँ म धेरै समय पछाडि तपाईहरुलाई इन्टरटेनमेन्ट दिनको लागि म आइसकेको छु, म विवेक भ्लग। सो गाइस, अब कृपया तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन थिचेर साथ दिनुहोला। ओके गाइस, आज हामी जाँदैछौँ, हामी भन्दा पनि आज चाहिँ सो म एक्लै छु है। पानी परिरहेछ, मेरो क्यामेरामा पानीको मात्रा पनि निकै देखिन सक्छ, सो मैले पुसिरहेको छु। त्यही पनि पानी अलिअलि परिरहेको कारण मैले जति पुसे पनि यो अगाडि आउन सक्छ गाइस हैन। अब तपाईँहरूलाई मैले पानीमा पनि इन्टरटेनमेन्ट दिनको लागि चाहिँ म आज जाँदैछु हाम्रो पाँचथर फिदिममा, पाँचथर फिदिमदेखि मासतिर लालीखर्कको साइडमा रहेको हाम्रो यो सर्पे डाँडा भनेर पनि चिनिन्छ। सो यसको अरू नाम पनि हुनसक्छ गाइस, तर मलाई चाहिँ जहाँसम्म लाग्छ है यो सर्पे डाँडा भनेर चाहिँ मैले पहिलेदेखि नै चिनेर आएको है गाइस। अब सो आज त्यसरी नै म चाहिँ सर्पे डाँडा जाँदैछु है। क्यामेरामा पानी अब्बर आउँछ कि गाइस, यस्तै छ। हो बाटो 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 पडर पडर बाटो। भेनहरू पनि खतरा कुद्दैन क्या पहाडको बाटो भए पनि हैन। ठिक छ ठिक छ। सो गाइस, अब चाहिँ म लाली खर्क पुग्नु लागेको छु, तल्लो लाली खर्क। सो हामी पेट्रोल पम्प भएको माथिल्लो लाली खर्क त पुग्दैौँ नै गाइस। सो हामी तल्लो लाली खर्क चाहिँ तपाईँहरूलाई म देखाउँछु है। सो गाइस, यो चाहिँ हाम्रो तल्लो लाली खर्क हो। यहाँ चाहिँ सानो लाली खर्क भनौँ न, यसलाई पनि लाली खर्क नै भन्छ, माथि पनि लाली खर्क नै भन्छ भन्नु चाहिँ। सो यो हाम्रो लाली खर्क हो, तल्लो लाली खर्क। सो गाइस, कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला। ओके गाइस, मलाई तपाईँहरूले सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ गाइस। तपाईँहरूले मलाई अझै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है गाइस, म यही भन्न चाहन्छु। सो हामी युट्युबरहरू, म मात्रै होइन, जुनै पनि युट्युबर है गाइस, अब हुन्छ क्या यस्तै हो होइन। यो सब्सक्राइब गर्नुको लागि चाहिँ होइन, सब्सक्राइबरको एउटा भोगी हुन्छ क्या गाइस। अब उनीहरूले पनि तपाईँहरूलाई है सब्सक्राइबको लागि तपाईँहरूमा आशा अपेक्षा राखेको हुन्छ। सो गाइस, तपाईँहरूले पनि उनीहरूलाई एउटा आशालाई निराशा नबनाइदिनु होला। र गाइस, म पनि तपाईँहरूलाई यही भन्न चाहन्छु, कृपया मेरो च्यानलको सब्सक्राइब गरिदिनुहोस् र मेरो सबै भिडियोहरू हेरेर तपाईँहरूले साथ दिनुहोला गाइज। सो त्यसै भन्दा भन्दै आज हामी माथिल्लो लाली खर्क आइपुग्यौँ है। पानीले पो अलिकति डिस्टर्ब गर्छ त। सो यो लाली खर्कबाट चाहिँ अगाडि एउटा दुईवटा बाटो छ। सो हामी यो माथिबाट जान्छौँ। यो कच्ची बाटो अफरोड बाटो छ अलिकति, होइन यो अलिकति अप्ठ्यारो बाटो छ। यहाँदेखि हाम्रो सर्पे डाँडासम्मको दूरीमा चाहिँ अप्ठ्यारै छ बाटो भनौँ न होइन, त्यस्तो खासै सजिलै पनि होइन, अप्ठ्यारै पनि होइन, त्यस्तो अब ठिक ठिकैको भनौँ न होइन। सो गाइस, हिलो बाटो छ है, चिप्लो चिप्लो पनि छ। ओके गाइस, के भन्नु र, यस्तै हो, यस्तै छ पारा। मेरो काम दाम छैन, मेरो परिवार हुने खाने खानदान होइन भने जस्तो हो भने होइन। सो गाइस, विवेक भ्लगलाई साथ दिनु होला, सपोर्ट दिनु होला है गाइस। तपाईँहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरूको साथ सपोर्ट नै मेरो लागि सबभन्दा ठुलो कुरा हुनेछ है गाइस। सो तपाईँहरूलाई म यो भिडियोमा, तपाईँहरूले यो भिडियो हेरिसकेर चाहिँ मलाई कमेन्ट गर्नुहोस् है। म तपाईँहरूलाई हाम्रो बत्तिसे झरनाको पनि केही भिडियोहरू बनाएर छु। सो हेर्न चाहनुहुनेहरूले कमेन्टमा यस लेखेर कमेन्ट बक्समा कमेन्ट पठाइदिनु होला। सो गाइज, यहाँबाट हामी सर्पे डाँडा जानु होला। यो तल्लो बाटो जानुपर्छ, अलिकति अफ रोड, यहाँदेखि चाहिँ अलिक गाह्रो बाटो छ है गाइज। सो ठिक छ, जाउँ। यो कहिल्यै गाडी नकुदेको बाटो रहेछ, अलिकति चिप्लो चिप्लो होइन, यस्तै छ। ठिक छ ठिक छ, तान भाइ तान। बाटो चाहिँ अलिक चिप्लो छ रहेछ है, यो लेउ लागेको रहेछ, गाडी नहिँडेर मान्छे पनि त्यति हिँड्दैन जस्तो छ। यो कस्तो खालको बाटो हो। So let's go let's go let's go let's go let's go. Sarpe डाँडा, अरे सर्पे डाँडा चाहिँ भन्छ गाइस, तर यो सर्पे डाँडा हो कि के के हो, के के डाँडा हो मलाई थाहा भएन। सो नाम चाहिँ मैले सानैदेखि सर्पे डाँडा सुनेर मैले सर्पे डाँडै भनेर तपाईँहरूलाई भनेको छु है। बाटो चाहिँ राम्रो छ, तर अहिले एकदम बादल हुस्सु लागेर पो अलिकति दिमाग खराब भएछ त गाइज, नत्र भए त धेरै राम्रो बाटो हो कि यो, धेरै राम्रो ठाउँ छ है गाइज। तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ होइन यो ठाउँहरू। So guys, welcome to Sarpe डाँडा है गाइज। यिनीहरू नै हो हाम्रो सर्पे डाँडाको चाहिँ होइन, हेर्नुहोस् है। सो अहिले चाहिँ यहाँ बादल लागेर होइन, अलिकति कुहिरोले गर्दा होइन, त्यो उनीहरूले त्यस्तै बादलहरूले गर्दा होइन, अब खासै क्लियर छैन रहेछ। सो र पनि म तपाईँहरूलाई आज अब यति भ्लगको लागि आएपछि तपाईँहरूलाई अहिले देखाउनै पर्यो हो कि होइन गाइस, त्यसैले म तपाईँहरूलाई देखाउँछु। सो यहाँदेखि तल हाम्रो गाउँ छ, तर अब आज खासै देखिएन है। यस्तै छ मौसमहरू, यस्तै छ त के गर्नु त है। अब अहिलेको सिजनै यही हो है, पानी पर्ने, धुमधाम हुने। सो हाम्रो राँके पाउ भन्ज्याङ त झन् तुवालोले है आँखै देखिँदैन, यहाँदेखि 1 मिटर अगाडि पनि देख्न गाह्रो पर्छ। सो यता पनि त्यस्तै त्यस्तै हो, लेक पर्छ है गाइस, यो पनि एकदम लेक पर्छ होइन। ओके, जम्मै त जम्मै त जम्मै त। सो यहाँबाट उँधो भन्दा पनि त उँभो उँभो जानुपर्छ होला। सो म उँभो जान्छु। तान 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 भाइ, एकैचोटि लो गरेर हाई गर्दाखेरि खास पिकअप दिँदैन कि गाइस चाहिँ, त्यसो स्पिड हान्नुपर्छ होइन। लालीखर्क बजार पारी देखिरहेको छ अलिअलि। म बाटो पनि के हो, उफ्रिन्छ मात्रै त, पछाडि के हल्जियो, हल्जेकै हो त, मरद तरिकाले हल्जेकै हो त। सो यो बाटोहरू यस्तै छ गाइस है। म तपाईँहरूलाई अब योभन्दा धेरै भिडियो बनाउँदिनँ पनि।
सो हेलो गाइज, आज चाहिँ म यहीँसम्म मात्रै आएँ है। तपाईँहरूको अब यो भ्लग पनि यस्तै भयो। अब हेर्नुहोस् सबै तुवालो लागेको छ होइन। यो हाम्रो लालीखर्क भयो यो तलको चाहिँ होइन। अब त्यहाँ पनि तुवालो लागेर चाहिँ एकदम छेकिराखेको छ अहिले है। यो हाम्रो यहाँ एकदम राम्रो प्लेस छ है हजुर। तपाईँहरूले पनि आएर यहाँनिर घुमेर जान सक्नुहुन्छ है गाइज। अब यहाँ निकै राम्रो ठाउँहरू छ। यो सब कुहिरो तुवालोले गर्दा छेकिराखेको छ है। यहाँदेखि तल हाम्रो गाउँ देखिन्छ। यहाँदेखि तल चाहिँ एउटा गाउँ छ है गाइज, त्यहाँ हाम्रो गाउँ छ। सो यता पर पनि यस्तै राम्रो ठाउँहरू छ। तर आजभोलिको मौसम नै यस्तै हो नि त है। अब जति जे गरे पनि त्यही हो, अब मौसम नै यस्तै छ त आजकल, के गर्नु होइन। अब यो पर देख्न सक्नुहुन्छ पर गाउँ है, यो पनि राम्रो देखेको छैन। अब हेर्नुहोस् यहाँतिर चाहिँ एकदम अहिले तुवालो नभएको भए एकदम राम्रो ठाउँ हो है। एकदम यो अलिक अहिले तुवालोले गर्दा जे होस् त्यति क्लियरली देखिराखेको छैन होइन। एकदम राम्रो छ है। यो लप्रेकोटीको जस्तो जस्तो जस्तै भ्यू छ गाइस यहाँतिर पनि होइन। अब तपाईँहरूले यहाँतिर पनि हेर्न सक्नुहुन्छ। सो म कुनै दिन पानी नपरेको बेला तपाईँहरूलाई यहाँको पनि म भ्यूहरू चाहिँ होइन देखाउँछु पछि। यहाँतिर अब कपुर खानहरू च्यानहरू बनाएको छ है डाँडामा यो। सो म यो बाइक चाहिँ त्यहाँ राखेको छु। यहाँबाट ओह्रालो गयो भने चाहिँ पानी परिरहेको छ, सायद आउन मुस्किल होला जस्तो लाग्यो। त्यसैले गर्दा मैले बाइकलाई यहीँसम्म सीमित त्यसै गरी म अघि आएको बाटो यो हो है, यो तलको देख्नुभयो होला। केही अब यस्तै मौसम भए पनि तपाईँहरूलाई हल्का इन्टरटेनमेन्ट र रमाइलोको लागि चाहिँ केही म सानोतिनो भ्यूहरू देखाउँछु। Okay guys, let's go.